नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज हामी माउन्टेन संवादमा सौन्दर्यको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति बेला मानिसहरू जति जति आधुनिक बन्दै गएका छन्, आफ्नो पर्सनालिटी डेभलपमा पनि त्यतिकै ध्यान दिन थालेका छन् र कुन ठाउँमा जाँदा कस्तो प्रकारको ड्रेसअप गर्ने या कस्तो प्रकारको लुगा लाउने, कस्तो प्रकारको मेकअप गर्ने भन्ने कुरामा आधुनिक मानिसहरू त्यतिकै सचेत पनि देखिएका छन्। यसलाई मानव सभ्यतासँग समेत जोडेर हेर्ने गरिएको छ। विगतमा केही कुराहरू मात्रै थियो, सरसफाइमा समेत ध्यान दिन सक्दैनथे मानिसहरू, काममा व्यस्त रहन्थे, धेरै मेहनत गर्नुपर्ने थियो र आफ्नो शारीरिक सरसफाइमा समेत ध्यान दिन नसक्ने मानिसहरू यति बेला कसरी हुन्छ आफूलाई राम्रो र आकर्षक बनाउनतर्फ आफ्नो व्यक्तित्व विकासका लागि सधैँभरि चिन्तित भएको पनि देखिन्छन् र यो कुरा खास गरी विभिन्न सार्वजनिक सभा समारोहमा जाने या विभिन्न पार्टी भोज भतेरहरूमा जाँदाखेरि मानिसहरू त्यो भिडमा आफूलाई अरूभन्दा अलिकति फरक देखाउने कोसिस सधैँभरि गरिराखेकै हुन्छ र त्यसमा पनि यो चलन सहरमा अझ बढी छ। त्यस अर्थमा अब कसरी सुन्दर देख्न सकिन्छ, कसरी मानिसले आफ्नो राम्रो आकर्षक व्यक्तित्व बनाउन सक्छ लगायतका विषयमा केन्द्रित रहनेछौँ। यही कुरालाई ध्यान दिएर मानिसहरूले कसरी आफ्नो आर्ट मार्फत आफूलाई राम्रो राख्न सक्छन् भनेर यति बेला नेपाल मेकअप कम्पिटिसन 2017 आयोजना हुँदैछ र यसका म्यानेजिङ डाइरेक्टर कृषभ तनावासु हामीसँग हुनुहुन्छ। तनावासुजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब एकातर्फ वैज्ञानिकहरू अगाडि बढिराखेका छन्, अर्कोतर्फ नयाँ नयाँ आविष्कार बढिराखेका छन्, सँगसँगै मेकअपको पनि आविष्कार छ।
हजुर
हिजो मानिसहरू जे थियो त्यसैमा चित्त बुझाउँथे, आज जे थियो त्योभन्दा कैयौँ गुणा राम्रो देख्न सक्ने भएका छन्।
एकदमै।
तपाईँले यो कम्पिटिसन आयोजना गर्नुभएको छ, किन?
विशेष त नेपालमा हाम्रो बाहिर कन्ट्रीको तुलनामा धेरै नै सुधार गर्नुपर्ने कुराहरू छन्। यो पनि ब्युटी सौन्दर्य कला क्षेत्रमा हामीले यो नेपाल मेकअप कम्पिटिसन 2017 भनेर जुन आयोजना गरेका छौँ, यो आयोजना गर्नुको मुख्य लक्ष्य भनेको एउटा ट्यालेन्ट भएको जुन व्यक्ति छ, हामी नेपालमा एउटा सपोर्ट भएको खण्डमा ट्यालेन्ट भएका जति पनि स्किल भएका व्यक्तिहरूलाई अगाडि एक्सपोज गर्न सक्छौँ।
हजुर हजुर हजुर।
त्यसैको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र अर्को कुरा हामीले दैनिक रूपमा देखिरहेका छौँ, नेपालका जति पनि नेपालीहरू युथहरू बाहिरिने क्रममा विदेशिने क्रममा छन् र त्यो कुरामा पनि न्यूनता ल्याउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
सो नेपाल मेकअप कम्पिटिसन भनिसकेपछि नेपालभरिका सहभागीहरू हुन्छन् होला।
हजुर
कस्तो छ सहभागीहरूको तपाईँको कम्पिटिसनमा आकर्षण, उहाँहरूको सहभागिता जनाउन खोज्ने रुचि?
एकदमै धेरै छन्। हुन त यो नेपालमा पहिलोपल्ट हो। योभन्दा अगाडि 5-6 वर्ष अगाडि पनि एउटा ब्राइडल मेकअप कम्पिटिसन भनेर गर्नुभएका थिए दिग्गजहरूले, तर त्यो क्रम बिचमा टुङ्गियो र अहिले आएर म एउटा मेकअप आर्टिस्ट र सौन्दर्य कलामा आबद्ध भएको हुनाले मैले र मेरो अरू टिमहरूले र मेरो जुन मिसेस हुनुहुन्छ उहाँ हामी एउटै फिल्डमा छौँ, जुनु चक्रधर, र हामीले धेरै अगाडिदेखि सोचिरहेका थियौँ यस्तो खालको कम्पिटिसन हुन जरुरी छ र यस्तो खालको कम्पिटिसनले गर्दाखेरि अझ हामीले स्तरीयता बढाउन सकिन्छ भन्ने किसिमको जुन कुराहरू हामी बिच भइरहन्थ्यो। यसरी नै हामीले कुराहरू राख्दै जाने क्रममा हाम्रो यो मूर्त रूपमा काम अगाडि बढ्दै गयो र अडिसनको क्रममा जुन हामीले 3 सेसनसम्म अडिसन राखेका थियौँ, त्यो 3 सेसनसम्ममा चाहिँ हामीले सोचेका थिएनौँ कि उपत्यकाभित्रबाट मात्र होइन, उपत्यका बाहिरबाट पनि थुप्रै पार्टिसिपेट्सहरू यस अडिसनमा भाग लिन आउँछन् भनेर। सो अडिसनमा भाग लिन आउने क्रममा लगभग लगभग 98 जना चाहिँ अडिसनमा आएका थिए र अडिसनबाट चाहिँ हामीले सेलेक्ट गरेर 40 जनासम्म चाहिँ हामीले यस कम्पिटिसनमा उतारेका छौँ।
के के हुन्छ कम्पिटिसनमा, के के हुन्छ? मेकअप कस्तो कस्तो प्रकारको, मेकअपको पनि धेरै भेराइटिजहरू छ, धेरै क्याटेगोरिजहरू छ, कहाँ कस्तो जाँदा कस्तो मेकअप।
हजुर एकदमै।
तपाईँको कम्पिटिसनमा स्पेसली कुन प्रकारको मेकअपहरू गर्नुपर्ने हुन्छ पार्टिसिपेन्टहरूले?
हजुर, अब हुन त मेकअप भनेपछि एउटा के सोच्छन् भन्दाखेरि क्रिम पाउडर लगाउने मात्र। हामी अझै पनि मेकअपको दुनियाँमा नेपाल जस्तो परिप्रेक्ष्यमा बाहिरको कम्पेरिजनमा धेरै नै विक पोइन्टहरू छन्। मेकअप भनेपछि हामीले बस लिपस्टिक लगायो, गाजल लगायो, पाउडर लगायो, सकियो। तर यस मेकअप भनेको एउटा साइन्स हो। यसमा भनेको हरेक कुरा स्टेप बाई स्टेप हामीले रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ। सो त्यो भएको हुनाले हामी नर्मली मेकअप भनेपछि एउटा फङ्सनमा जान, पार्टीहरू जान या बिहे भोज तिनीहरू भएपछि मात्र हामी के गर्छौँ, मेकअप गर्नुपर्छ। तर अहिलेको परिप्रेक्ष्यमा मेकअप भनेको इच एन्ड एभ्री फिल्डमा नेसेसरी छ। सो त्यो कुरालाई हामीले मध्यनजर गरेर यो कम्पिटिसनको मामलामा चाहिँ हामीले दुईवटा राउन्ड राखेका छौँ। एउटा क्रिएटिभ थिम, जसमा हामी फ्यान्टासी, हलोइन जुन अहिले वर्ल्डमा थुप्रै त्यो नयाँ नयाँ खोजहरू गर्ने, नयाँ नयाँ मेकअपहरू गर्ने चलनहरू चलिरहेको छ। ठिक त्यसै गरेर ड्रामाटिक मेकअपहरू अनि त्यसै गरेर अरबियन मेकअपहरू, अलिकति फ्यान्टासी एलियन टाइपको मेकअपहरू, त्यो किसिमको चाहिँ अवतारहरू जुन हुन्छ हामी फर्स्ट राउन्डमा त्यो गर्छौँ। र सेकेन्ड राउन्डमा यो ब्राइडल थिममा हुन्छ। हामी नेपालमा अझै पनि ब्राइड भन्ने बित्तिकै के सोच्छौँ भन्दाखेरि गोरी बनाइदिनुपर्छ, क्रिम पाउडर लगाएर गोरी बनाइदिएपछि बल्ल ब्राइड देखिन्छ र ज्वेलरीहरू सजाएपछि। त्यो पहिलाको परिप्रेक्ष्यमा थियो, पहिलाको त्यो सोचाइमा थियो। तर त्यो मेकअपको जुन सोचाइ हो, त्यसको टेक्निक हो, परिवर्तन भएर र अहिले त सोसियल मिडियाहरू, सोसियल नेटवर्किङले गर्दाखेरि धेरै सजिलो भएको छ मेकअप सिक्नको लागि, मान्छेलाई मेकअपको आइडिया लिनको लागि हामी डिफ्रेन्ट युट्युब, डिफ्रेन्ट एप्सहरूमा गएर हेर्न सक्छौँ। सो यसमा ब्राइडल थिममा भनेको एउटा ब्राइड कस्तो हुनुपर्छ त, म आफू पनि एउटा के भन्छु भन्दाखेरि ब्राइड भनेको एउटा नेचुरल्ली एलिगेन्ट एन्ड ब्युटिफुल देखिनुपर्छ। त्यसमा क्रिम पाउडर लगाएर गोरी बनाएर आर्टिफिसियल हुनु हुँदैन। सो त्यो कुरालाई पनि मध्यनजर गरेर सेकेन्ड राउन्डमा हामी ब्राइडल थिमको मेकअप गराउँछौँ।
चाहिँ नेचुरल्ली कसरी ब्युटी देखिन्छ भन्ने नेचुरल लुक्स देखाउने तपाईँहरूको प्रयास रहनेछ।
अफकोर्स, हजुर हजुर
तपाईँले भने जस्तो आज पनि विश्वका जति पनि चर्चित व्यक्तित्वहरू छन् त्यसमा पनि खास गरी फिल्म इन्डस्ट्रीका व्यक्तित्वहरूले आफ्नो एउटा पर्सनल मेकअप पर्सन राखेका हुन्छन्।
हजुर, अफकोर्स,
जति पनि उनीहरूको तारिफ हुन्छ त्यसको पछाडि त्यो मेकअप आर्टिस्टको हात हुन्छ। तर हामी कहाँ कस्तो चलन छ भने तपाईँले अघि भने जस्तो के लाउने, मेरो स्क्रिनलाई कुन कुरा सुट हुन्छ, मलाई कुन क्रिमले एलर्जी हुनसक्छ, मलाई कुन क्रिमले चाहिँ बिरामी पर्न सक्छु या कुन क्रिमले मलाई क्यान्सरसम्मका कुराहरू पनि देखि थालेका छन् मानिसहरूले।
एकदमै, हजुर
सौन्दर्यका सामग्री प्रयोग त्यो कुरा छैन, परीक्षण छैन, चिकित्सकको कुनै सुझाव सल्लाह छैन, बस जुन सकेसम्म सस्तो या सकेसम्म महँगो या सस्तो या महँगो त्यो हिसाबले किन्छौँ।
हजुर, दुईवटा गर्छ,
दुई पैसा नहुनेले सकेसम्म सस्तो, पैसा हुनेले महँगो किन्छु लाउँछु भन्दैमा लाउँछ, तर मलाई कुन सुट हुन्छ भन्ने थाहा छैन।
हजुर हजुर, त्यही हो। अब यो कुरामा अझै पनि म के भन्न चाहन्छु भन्दाखेरि सम्बन्धित निकायले यस्तो कुराहरूमा परीक्षण गर्नुपर्छ। मैले देखेको कुरा भन्नुपर्दाखेरि हाम्रो नेपालमा शिक्षाको स्तरीयता बढिसकेको छ, त्यसै गरेर कम्प्युटरको जमाना तिनीहरूमा र अरू अरू निकायहरूमा स्वास्थ्य सम्बन्धीका थुप्रै कार्यक्रमहरू भइरहन्छ, तर सौन्दर्य कलामा किन हुँदैन त? हामी यो मानिसलाई अति आवश्यक कुरा हो। जसरी अहिले हामीलाई मोबाइल नभइकन हुँदै हुँदैन, हामी मोबाइल बिना हाम्रो लाइफ सोच्नै सक्दैनौँ अहिले। सो त्यो अनुसार भन्ने हो भने हाम्रो सौन्दर्य कला जुन छ त्यो भनेको हाम्रो आफ्नो लागि हो, हामीले एउटा राम्रो प्रस्तुति दिनको लागि, आफ्नो कन्फिडेन्ट लेभल बढाउनको लागि गर्नुपर्छ र त्यो कुरा हामीले गर्नु परिरहेको छ। यो कुरामा निकै नै दुःख लाग्छ, यो सौन्दर्य क्षेत्रलाई किन यसरी धेरै अपहेलित भएको हो। र अहिले बजारमा हेर्ने हो भने कुनै पनि नियम कानुन छैन, कुन कुरालाई हामी प्राथमिकता दिने। अब जस्तै हजुरले भन्नुभयो जस्तै निकै नै सस्तो केमिकलयुक्त यो सौन्दर्य प्रडक्ट्सहरू पनि छन् र त्यसै गरेर ब्रान्डेड प्रडक्ट्सहरू पनि छन्। तर यसमा सौन्दर्य जुन विदहरू हुनुहुन्छ, सौन्दर्यविदहरूदेखि लिएर यो सौन्दर्य क्षेत्रमा लागेका जति पनि ब्युटिसियनहरू हुनुहुन्छ, उहाँहरूलाई अझै पनि यो कुरामा कन्फ्युज छ कि उहाँहरूले कस्तो खालको प्रडक्ट युज गर्ने हो। स्पेसली मेकअपमा हामीले भन्ने हो भने हाम्रो स्किन भनेको एकदमै सेन्सिटिभ छ। त्यो सेन्सिटिभ स्किनमा हामीले जुन पायो त्यही प्रडक्ट्स युज गर्न मिल्दैन, किन भन्दाखेरि डाइरेक्ट स्किनमा त्यसले असर गर्छ। केमिकलहरू एकदमै सूक्ष्म केमिकलहरू हुन्छ। अझ त्यसमा हामीले भन्ने हो भने सिसाका कुराहरू, टुक्राहरू एकदमै कणहरू युज गरेको हुन्छ भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि हजुरले भने जस्तै क्यान्सर हुने सम्भावनाहरू थुप्रै देख्ने भएको हुनाले म आफ्नो तर्फबाट सम्बन्धित निकायले पनि यसतिर यो ब्युटी क्षेत्रतिर चाहिँ ध्यानाकर्षण गर्नुभएको भए अझ बेटर हुन्छ।
अब ब्युटिसियनहरूलाई त यो पनि थाहा हुनुपर्छ कि जस्तो मेकअप गरेर देखिने ब्युटी साथसाथै नेचुरल्ली पनि मान्छेहरूले आफ्नो शारीरिक बनावटमा आफ्नो सुन्दरता थप्न सक्छन्, ती कुराहरू के हुन्?
हजुर,
जस्तो प्राकृतिक रूपमा चाहिँ सुन्दर बन्न के गर्नुपर्छ?
प्राकृतिक रूपमा अब सुन्दर बन्ने कुरा सबभन्दा पहिला हामीले यो सोच्नुपर्छ कि हामी मेन्टल्ली प्रिपेयर्ड हुनुपर्छ, मेन्टली हामी राम्री छौँ, राम्रो छौँ भन्ने कुरा सोच्नुपर्छ।
चाहिँ कन्फिडेन्ट आफूलाई पत्याउनु पर्यो।
एकदमै कन्फिडेन्ट लेभल तपाईँसँग छैन भने तपाईँले जतिसुकै ब्रान्डेड सामान युज गर्नुभयो भने पनि तपाईँको नेचुरली लुक जुन बाहिर आउँछ, हामीले एकअर्कालाई हेर्ने भनेको बाहिरी तौरबाटै हो, भित्रबाट के छ त्यो हामी एक आफूले मात्र फिल गर्न सक्छौँ। सो हामी के भन्ने गर्छौँ भन्दाखेरि मेकअप भनेको एउटा इन्हेन्स गर्ने कुरा मात्र हो, बाँकी सबै कुरा आफूले मेन्टली म राम्री छु, राम्रो छु, कन्फिडेन्स लेभल छ भन्ने कुरालाई सोचेर अगाडि बढ्नु भयो। र सामान चिन्ने कुरामा पनि अब कति कुराहरू पैसाको हिसाब किताब हुन्छ, सामान किन्ने ब्युटिसियनहरूदेखि लिएर अब इभन जति पनि सिक्न आउने स्टुडेन्ट्सहरूदेखि लिएर सामानको क्वालिटीलाई भन्दा पनि क्वान्टिटीमा हिसाब गर्छ। मैले 700मा यति धेरै सामान पाउँछु भने त्यो क्वालिटीमा जाँदैन, क्वान्टिटीमा जान्छ। यो कुराहरूलाई पनि उहाँहरूले बुझ्न जरुरी छ। र नेचुरल्ली जुन किसिमले हामी राम्री हुने कुरा हो त्यो भनेको कुरा हामीले अघि भने जस्तै प्रडक्ट्स कस्तो खालको छ, तपाईँ कस्तो इभेन्ट्समा जाँदै हुनुहुन्छ, कस्तो फङ्सनमा जाँदै हुनुहुन्छ र डेली युजेजमा हामीले कतिसम्म प्रडक्ट्स अप्लाई गर्नुपर्छ भन्ने त्यो टेक्निक्स हुन्छ। जुन टेक्निक्स तपाईँले ट्रेनिङ जुन दिन्छ जुन एकाडेमीहरूमा त्यो अनुसार तपाईँले सिक्नुभयो भने मात्र तपाईँ नेचुरली कस्तो देखिन्छ भन्ने कुरालाई सिक्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ।
अहिले हाम्रो मेकअपको जति पनि प्रडक्ट छ त्यसको एडहरू हेर्ने हो भने सबैलाई धेरै नै चाहिने भन्दा हुने भन्दा धेरै नै हुन त उहाँहरूको त्यो प्रचार प्रसार नै हो, त्यो कारणले देखाउने पनि हो, तर मिनिमम नर्म्सहरू पनि अपनाएको देखिँदैन।
हजुर, एकदमै धेरै,
जस्तो कि कालो भएको मानिसलाई पनि गोरो भएको देखाइदिन्छन्, अनि मानिस जो गोरो हुन इच्छा गर्छ उसलाई त लाग्छ त्यो क्रिम लगाएपछि गोरो हुन्छु भनेर।
एकदमै धेरै।
तर अहिले चाहिँ यो स्क्रिनसँगको अघि नै तपाईँले भनिसक्नुभयो सेन्सिटिभ कुरा हो, सेन्सिटिभ कुरा हुँदा हुँदै पनि हामीले एकपल्ट चिकित्सकको सल्लाह सुझाव, हाम्रो स्क्रिनको क्वालिटी के हो भन्ने जचाउने कल्चर छैन नेपालमा, हुनुपर्छ कि पर्दैन?
हजुर हजुर हजुर, एकदमै एकदमै हुनुपर्छ। एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले। हामी एउटा ब्युटिसियन भनेको चिकित्सक पनि हो, एउटा डक्टर पनि हो। जुन डक्टरले हस्पिटलमा भित्री सबै कुराहरू पाटपूजाहरूको चिरफार गरेर उहाँहरूको उपचार गर्छ भने जस्तै हामी ब्युटिसियनहरू, ब्युटी एक्सपर्टहरूले पनि बाहिरी रूपमा चिकित्साको जुन उपचार गर्ने हो त्यो आधारमा चाहिँ हरेक ब्युटिसियनहरूले एउटा बेसिक नलेज नलिकन एउटा उच्चस्तरीय नलेज लिएर ज्ञान हासिल गरेर यो क्षेत्रलाई राम्रोसँग बुझेर मात्र सल्लाह दिनुभएको खण्डमा उहाँ आफ्नो पेसालाई पनि इज्जत कमाउनुहुन्छ र आफूले पनि एउटा नाम कमाउनुहुन्छ। जस्तै कि हाम्रो अहिलेको यो मार्केटमा के छ भन्दाखेरि जुन पायो त्यही सामान भिडाउने, राम्रो छ भनेर जुन किसिमको आफूलाई ज्ञान हुँदैन तर पनि अरूलाई त्यो किसिमको ज्ञान दिइरहेको हुन्छ। सो त्यो कुराहरूमा पनि एकदमै ध्यान आकर्षण गर्न जरुरी छ। र ब्युटिसियनहरूले पनि कोर्सलाई सिकेर चाँडो एउटा कमाउने बाटोलाई भन्दा पनि आफू एउटा स्किलफुल पर्सन भएर, एउटा ट्यालेन्ट पर्सन भएर सिकेर यो फिल्डमा लाग्नुभयो भने हाम्रो नेपालको एउटा सौन्दर्य क्षेत्रमा जुन एउटा स्तरीयता हुनुपर्ने हो त्यो स्तरीयता अझ उच्च हुँदै जान्छ र यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी आफूलाई पनि चिनाउन अझ सजिलो हुन्छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ नेपाल मेकअप कम्पिटिसन 2017 का म्यानेजिङ डाइरेक्टर कृषप त्वानावासुसँग। माउन्टेन संवादमा छौँ र मानिसले आफ्नो व्यक्तित्व विकास कसरी गर्न सक्छ र कसरी आफूलाई सुन्दर राख्न तथा आकर्षक व्यक्तित्व बनाउनतर्फ ध्यान दिन सक्छ लगायतका विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। संवादमा छौँ। मेकअप कम्पिटिसन 2017 आयोजना हुँदैछ, यसको विषयमा केन्द्रित रहेका छौँ। साथसाथै मानिसले आफ्नो व्यक्तित्व विकास र आकर्षक कसरी बनाउन सक्छन् यो विषयमा पनि केन्द्रित रहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल मेकअप कम्पिटिसन 2017 का म्यानेजिङ डाइरेक्टर कृषप त्वानावासु। त्वानावासुजीलाई स्वागत छ। नामै अप्ठ्यारो छ तपाईँको।
हजुर, धन्यवाद। एकदमै।
अब अहिले नेपाल मेकअप कम्पिटिसन 2017मा कस्तो छ, विजयी हुनेले के के पाउँछन् र यसको उद्देश्य एउटा त प्राइस के पाउँछन्, अर्को कुरा चाहिँ के सिकेर जान्छन्?
हजुर, यसमा भनेको सिक्ने कुरा धेरै छन्।
हजुर
जसरी उहाँहरू सुरुवातदेखि नै अडिसनको टाइमदेखि नै थुप्रै कुराहरू अनुभव गरिरहेका छन्।
हजुर
जुन चार दिवारमा सीमित रहेर एउटा आफ्नो लिमिट ठाउँमा सीमित रहेर सिकेको कुराहरूलाई एउटा त उपयोग गर्न पाइरहेको छ, त्यो सबभन्दा ठुलो कुरा हो। उपयोग गरेर अरूले कस्तो गरिरहेको छ र म कस्तो छु भन्ने कुराको तुलनात्मक रूपमा त्यहाँ अनुभव सेयरिङ हुन्छ, साटासाट हुन्छ।
हजुर
र उहाँहरूले अहिले ट्रेनिङ पनि पाइरहनु भएको छ मिस नेपाल उषा खड्कीबाट, कोरियोग्राफीदेखि लिएर मोटिभेसनल क्लासदेखि लिएर अनि पर्सनल ग्रुमिङदेखिका कुराहरू, यो कुराहरू उहाँहरूले सिक्दै हुनुहुन्छ र आफूलाई पनि म के हुँ भन्ने कुरा पनि सिक्दै हुनुहुन्छ। र अब कम्पिटिसनमा के पाइन्छ भन्ने कुरा भन्नुपर्दाखेरि सबभन्दा ठुलो कुरा त एउटा प्लेटफर्म पाउँछ, अपर्च्युनिटी पाइरहेको छ, एउटा अवसर पाइरहेको छ। हार जित भनेको जहाँ पनि हुन्छ, सबैजना जित्न सम्भव छैन, कुनै न कुनै एउटा जित हुन्छ, हार्ने कुरा भएन। तर म यसमा सबभन्दा ठुलो कुरा के भन्न चाहन्छु भन्दाखेरि एउटा अनुभव उहाँहरूले लिएर जानुहुन्छ, सिकेर जानुहुन्छ र आगामी दिनहरूमा उहाँहरूले अझ झन् यो क्षेत्रमा मैले अझ राम्रो गर्नुपर्छ र मैले धेरै सिक्नुपर्ने कुराहरू रहेछ भन्ने कुराहरूलाई उहाँहरूले अनुभव गरेर अझ राम्रो गर्नुहुन्छ भन्ने कुरा मलाई आशा छ। र उहाँहरूले विनरमा जित्ने कुराहरू भनेको धेरै कुरा छ। यसमा हामीले 40 जनालाई टप 10 सम्ममा सेलेक्ट गर्छौँ। जजेसहरूले जज गरेर जुन हाम्रो दुईवटा राउन्ड हुन्छ, क्रिएटिभ राउन्ड र त्यसै गरेर ब्राइडल राउन्ड थिममा, र यो टप 10 सम्ममा चाहिँ फर्स्ट रनर अप र सेकेन्ड रनर अप, त्यसै गरेर विनर। र विनर भनेको अफकोर्स धेरै कुराहरू एक्सपेक्टेसन हुन्छ। यसमा सबभन्दा फर्स्ट विनरले पाउने भनेको नेपालको नम्बर 1 म्यागजिन नारी, नारीको अघि बनेको छ। त्यही नारीमा उहाँहरूले कभर पिकमा सेलिब्रेटी, मोडल, आर्टिस्ट, जुन नोन पर्सनहरू छन् उहाँहरूको मेकअप गर्न पाउने मौका पाउनुहुन्छ। त्यसै गरेर साप्ताहिकको ब्लगमा पनि मेकअप गर्न पाउने मौका, म्युजिक भिडियोहरू, फिल्म क्षेत्रहरू र त्यसै गरेर उहाँहरूले अरू थुप्रै प्राइजेसहरू, गिफ्ट ह्याम्परहरू पाउनुहुन्छ र अमाउन्ट पनि हामीले यसमा राखेका छौँ। र हाम्रो कोसिस अर्को के छ भन्दाखेरि हामीले यो फिल्डमा हामीले यो कम्पिटिसन गर्दाखेरिको जुन स्पोन्सरहरू हुन्छ, स्पोन्सर अहिले हामीलाई फर्स्ट टाइम गरेको हुनाले अलिक गाह्रो भइरहेको छ, तर कोसिस छ हाम्रो थुप्रै स्पोन्सरहरूले यसमा चासो दिएर हामीलाई अझ हौसला बढाएको छ। जुन अब यदि उहाँहरूबाट अझ पोसिबल भयो भने अझ हामी विनरलाई एकदमै धेरै ठुलो मौकाहरू दिन्छौँ र उहाँहरूले अब एउटा विनर भइसकेपछि भनेको अरू हामीबाट नभइकन सोसियल मिडियामा पनि उहाँहरूको नाम जान्छ र त्यहाँबाट पनि उहाँहरूले धेरै अपर्च्युनिटीहरू पाउनुहुन्छ भन्ने मलाई आशा छ।
यस बाहेक अब अहिले बजारमा के देखिन्छ भने म कुनै मेकअपको पसलमा सामान किन्न गएँ भने मलाई त्यो कुनो मलाई थाहा हुँदैन, तर उहाँले यो पनि राम्रो छ, यो पनि राम्रो छ, यो पनि तपाईँलाई सुट हुन्छ मुखमा पनि हेरेको हुँदैन, अनुहार हेरेको हुँदैन, तर यो तपाईँलाई सुट हुन्छ, यो लिनुहोस् न भन्नुहुन्छ, फेरि प्राइस पनि घटाउनुहुन्छ, फेरि घटाउनुहुन्छ, फेरि घटाउनुहुन्छ।
हजुर हजुर, एकदम एकदम एकदम, हजुर
त्यस्तो प्रकारको छ हाम्रो मेकअप किन्ने, लाउने र बेच्ने शैली।
हजुर
खासमा हुनुपर्छ कि धेरै नै नक्कली मेकअपको प्रडक्टहरू पनि बजारमा छ। अब ओरिजिनल किन्न चाहिँ कहाँ जाने भन्ने पनि अहिले अलिकति डरलाग्दो स्थिति छ। मानिसहरूले त्यही प्राइसमा चाहिँ डुप्लिकेट सामानहरू बेचिराखेको हुन्छ।
हजुर।
यसमा कसरी जान्न सक्ने, कसरी सचेत हुन सकिन्छ?
यो कुरा त अब अघि पनि मैले भनिहालेँ, सम्बन्धित निकायले यसमा छानबिन गर्नु आवश्यक छ।
हो।
र मार्केटमा जुन सौन्दर्य क्षेत्रमा काम गरिरहेका जति पनि व्यवसायीहरू हुनुहुन्छ, ठग्ने काम भइरहेको छ, जुनै पनि फिल्डमा ठग्ने काम भइरहेको छ। अब यो हजुरले भन्नुभयो जस्तै यति धेरै चिप सामानहरू छन् जसले डाइरेक्टली स्किनलाई असर पार्छ र अब ब्रान्डेड कसरी छान्ने कुरा भन्ने कुरामा पनि कस्टमरहरूलाई निकै नै दुविधा छ। र हामी आफै पनि के भन्छौँ भन्दाखेरि कुन सक्कली छ कुन नक्कली छ हामी आफैलाई छुटाउन गाह्रो परिरहेको छ। तर त्यसमा जुन ब्रान्डेड सामानको ट्याग हुन्छ तिनीहरूमा भनेको एउटा उनीहरूको आफ्नो ट्याग हुन्छ, लोगो हुन्छ।
एउटा अलिकति अचम्मको कुरा मलाई के लाग्छ व्यक्तिगत रूपमा भने, मानिसहरूले जब म पार्लरमा या कहीँ पनि जान्छौँ हामी, मानिसहरू विभिन्न प्रकारका क्रिमहरू हामीलाई रेफर गर्छन् लगाउनको लागि, सजेस्ट गर्छन् यो लाउनुहोस् त्यो लाउनुहोस्, तर फेरि त्यो ब्युटिसियनको अनुहारमा दागहरू पनि हुन्छ, जे हामीलाई यो ठिक गर्छ भनेको छ त्यो ठिक नभएको देखिन्छ होइन, अनि कहिलेकाहीँ अल्छी लागे जस्तो पनि देखिन्छ।
हजुर हजुर, एकदमै, हजुर हजुर, एकदमै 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 सही हो।
अनि यसो हेर्दा लाग्छ कि ऊ आफै राम्रो बन्न सकेका छैन, यो प्रडक्टले मलाई कसरी राम्रो बन्न, पहिला त ऊ राम्रो देखिनु पर्थ्यो भन्ने लाग्छ।
हजुर, सही हो, एकदमै, हजुर
मतलब त्यो प्रडक्टप्रति विश्वास हुँदैन, राम्रो हुन्थ्यो भने मेकअप आर्टिस्ट आफै राम्रो बनेर बस्नुपर्ने भन्ने लाग्छ हामीलाई, कस्टमरलाई।
हजुर, हो, एकदमै यो सान्दर्भिक कुरा हो। म आफै पनि त्यो कुरा भन्छु, यदि एउटा ब्युटिसियन जो कसैलाई चाहिँ राम्ररी बनाउँछु भनेर बस्नु भएको छ भने खुद आफू पहिला राम्रो हुनु पर्यो, आफ्नो लागि समय दिनु पर्यो। हामीले यहाँ के गर्छौँ, पैसाको पछि दौडिरहेछौँ, हामी यो सोच्दैनौँ यदि आफू मेन्टल्ली तपाईँले भन्नुभयो जस्तै त्यो असर पर्छ। र म के भन्छु भन्दाखेरि पहिला आफू राम्रो हुनु पर्यो। आफू एउटा ब्युटी फिल्डमा भएपछि भनेको आफ्नो बाहिरी लुकदेखि लिएर आफ्नो स्किनको केयरिङदेखि लिएर हरेक कुरामा ध्यान आकर्षण हुनुपर्छ र त्यसमा सिरियस हुनुपर्छ। तपाईँलाई म यदि रिफर गर्दैछु कुनै क्रिम फेसको लागि, तपाईँको फेस ओइली छ भने मैले तपाईँलाई ओइली हटाउनुको लागि ड्राई जुन स्किन तपाईँलाई सुटेबल हुन्छ त्यो दिन्छु। तपाईँको अलरेडी ड्राई छ भने फेरि ड्राई त दिएर तपाईँको अझ स्किनलाई बिगार्नु त मिल्दैन। सो त्यो कुराहरू चाहिँ यो हाम्रो ब्युटिसियन दिदीबहिनीहरू, दाजुभाइहरू, इभन केटा मान्छे पनि यो ब्युटी फिल्डमा अहिले निकै नै त लागि परेका छन्। खुसी लाग्छ, म आफै पनि केटा मान्छे भएको नाताले।
अब नेपाल मेकअप कम्पिटिसन 2017 को प्रत्यक्ष प्रसारण नै टेलिभिजनबाट गर्ने पनि यहाँहरूको कुरा रहेछ।
हजुर
त्यत्रो ठुलो कार्यक्रममा सहभागी हुनको लागि जाने उपाय चाहिँ के हो? कहाँ जाने, कसरी, टिकट छ कि या निःशुल्क जान पाइन्छ कि?
हजुर, यसमा हामीले मिनिमम चार्ज राखेका छौँ, एउटा टिकट बराबर 1000। र हाम्रो सोचाइ के थियो भन्दाखेरि जुन पहिलाको हामीले एउटा यस्तो गर्ने भन्ने एउटा जुन एउटा बनाएका थियौँ खाका, त्यो फराकिलो भएर अहिले हाम्रो यो लाइभ टेलिकास्ट पनि जाँदैछ यहाँहरूकै टेलिभिजनमा।
हजुर हजुर।
र त्यसै गरेर हामीले यो क्षेत्रमा यति धेरै ब्युटिसियनहरूको ओहिरो लागिसकेको छ कि यति धेरै एक्साइटेडहरू छन्। ब्युटिसियन मात्र नभइकन यसमा मेकअप आर्टिस्ट, फ्रिल्यान्सर र जति पनि कम्पिटिसनमा भाग लिएका कन्टेस्टेन्ट्सहरूको फ्यामिलीदेखि लिएर एकदमै एक्साइटेड छ। यस्तो धेरै ठुलो प्लेटफर्म दिनु नै हाम्रो लागि धेरै ठुलो कुरा हो भनेर उहाँहरूले हामीलाई आफ्नो खुसी व्यक्त गर्नुभएकोमा हामीलाई एकदमै खुसी लागेको छ। यसमा हामीले यो जुन सोच राखेर अगाडि बढेका छौँ त्यही अनुसार पक्कै पनि यो कार्यक्रम सफल हुन्छ भन्ने हामीलाई आशा पनि छ। र यो कार्यक्रम हुन गइरहेको छ जे नेपाल हल जाने बाटोतिर क्लब देजाबु भन्ने, सायद लोकेसन अलिकति गाह्रो पर्ला, तर यो नेपालकै सम्भवतः बिगेस्ट क्लब हो जहाँ थुप्रै ब्युटिसियनदेखि लिएर थुप्रै भ्युअर्स अडियन्सदेखि लिएर अटाउन सकिन्छ। र हामीले यो कार्यक्रमलाई अझ स्तरीय बनाउनको लागि त्यो ठाउँ छनौट गरेका हौँ।
अन्त्यमा छौँ। अन्त्यमा नेपाल मेकअप कम्पिटिसन 2017 बारे तपाईँको धारणा के छ र त्यहाँ सहभागीहरूलाई या त्यहाँ आउन चाहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब म यही भन्न चाहन्छु कि यो हाम्रो लागि होइन, यो तपाईँहरूको लागि हो। तपाईँहरूको आफ्नो ट्यालेन्ट जुन तपाईँहरूको प्रतिभा छ लुकेर बसेको, त्यसलाई प्रस्फुटन गराउनको लागि, त्यसलाई बाहिर निकाल्नको लागि, यसको लागि हामी कोसिस गरिरहेका छौँ। त्यो भएको हुनाले तपाईँहरूको सहभागिता, तपाईँहरूको साथ, सहयोग, माया सबै कुराको हामीलाई आवश्यकता पर्छ। त्यसले गर्दाखेरि नै यो कार्यक्रम सफल बनाउन निकै नै सहयोग पुर्याउनेछ। र हामी तपाईँहरूलाई, म लगायत मेरो टिम आह्वान गर्न चाहन्छु, यो कार्यक्रममा पक्कै पनि सहभागी भइदिनु होला। यस कार्यक्रममा तपाईँको बहिनी हुनुहुन्छ, बुहारी हुनुहुन्छ, दिदी हुनुहुन्छ, एउटा ब्युटिसियन हुनुहुन्छ, जुन ब्युटिसियन भनेको हामी एक अर्कालाई, आफूलाई मात्र होइन सबैलाई राम्री बनाउने हो। तसर्थ यो हाम्रो प्रोग्राम हुन गइरहेको छ क्लब देजाबुमा यही भाद्र 31 गते बिहान 10 बजीदेखि 6 बजेसम्म। र यस कार्यक्रममा तपाईँलाई थुप्रै इन्टरटेनमेन्ट प्रोग्रामहरू पनि हामीले राखेका छौँ। आइदिनु हुनको लागि म यही अनुरोध गर्न चाहन्छु।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि र सम्पूर्ण युनिटलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाल मेकअप कम्पिटिसन 2017 का म्यानेजिङ डाइरेक्टर कृषभ त्वानावासु। माउन्टेन संवादमा नेपाल मेकअप कम्पिटिसन 2017मा के कस्तो आयोजना हुँदैछ, के कस्ता प्रकारका मेकअपहरू गरिनेछन्, सहभागीहरूले के उपलब्धि गर्नेछन् र यो कार्यक्रमको उद्देश्य के रहेको छ, साथसाथै हरेक व्यक्तिले आफ्नो व्यक्तित्व आकर्षक र राम्रो बनाउनका लागि के कस्ता कुराहरूमा ध्यान दिनु पर्ला र हामीले सधैँभरि क्रिम, पाउडर, लिपस्टिक, गाजल कसरी प्रयोग गर्नुपर्छ, कतिको ध्यान दिनुपर्छ, यदि राम्रोसँग ध्यान दिन सकेनौँ र राम्रो प्रडक्ट हामीले प्रयोग गरेनौँ भने हाम्रो स्किनलाई अर्थात् हाम्रो छालामा के कस्ता असर हुन सक्छन् लगायतका विषयमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आधुनिक मानिसका लागि मेकअप अति आवश्यक भइसकेको, अनिवार्य भइसकेको छ, तर यो प्रयोग गर्दा ध्यान दिनु पनि त्यतिकै आवश्यक छ। माउन्टेन संवादमा भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।